जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाइयो। दर्शकबिन, एउटा दुखद घटना अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त घटनाको हामीले अपडेट लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा फालियो। एउटा कालो रङको गाईलाई कुटी कुटी नदीमा लखेट्छन्। गाई नदीमा जान डराउँछ, जति कुटे पनि किनारमै फर्किन जोड गरिरहेको हुन्छ। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन्, बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाउँछ। गौदान गरेको दृश्य भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्दा तपाईको मन बिथोलिन सक्छ। दृश्य यस प्रकार छ, तपाईहरुले देखिरहनु भएको छ। कर्णाली नदीको किनारमा 2 दर्जन जति मान्छे भेला भएका छन्। उनीहरूले एउटा कालो रङको गाईलाई कुटी कुटी नदीमा लखेट्छन्। गाई नदीमा जान डराउँछ। त्यो अबोध प्राणी सकि नसकी किनारमा निस्किने यत्न गर्छ। यद्यपि यहाँ भेला भएका गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ। गाई फेरि किनारमा फर्किन्छ। यद्यपि उनीहरूले गाईलाई यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर बलजफ्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराउँछ, तब पछाडि बसेका व्यक्तिहरूले ढुङ्गाले हान्दै लखेट्छन्। गाई नदीको वेगसँगै बग्न थाल्छ। नदीमा डुब्दै गएको गाई पटक पटक किनारातर्फ फर्कन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा बर्साइरहन्छन्। यो अबोध र निर्णीय प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ। यो उच्छृङ्खल र अत्यासलाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय पत्रकार धनबहादुर बिसीले भिडियो खिचेर शनिबार राति सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। बीबीसीका अनुसार सो घटना बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वाडा नम्बर 6 काप्रेको रहेको छ। स्थानीय साउने कार्की नामक व्यक्ति मृत्यु भएपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिहरूले यस्तो हरकत गरेका थिए। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्य हुँदै आएको बीबीसी बताउँछ। गाउँका कसैको मृत्यु भएपछि नदी कटाएर गौदान दिने गरिन्छ, उनी भन्छन्। यसरी गौदान गर्दा मृतकको आत्माले स्वर्गमा सजिलै बास पाउने तथा पापमुक्त हुने अन्धविश्वास रहेको छ। यो प्रथा राम्रो होइन भनेर आवाज उठाए पनि गाउँलेहरूले टेरपुच्छर नलगाएको उनी बताउँछन्। एउटा अबोध पशुलाई नदीमा डुबाउँदा पाप कटिँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ, उनी भन्छन्। तर कसैले पनि यो कुरा सुन्ने बुझ्ने प्रयास गरेका छैनन्। त्यसैले वर्षौंदेखि यो कुप्रथा जारी रहेको छ। यसबारे हामीले जगन्नाथ गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाहीसँग बुझ्दाखेरि उनले यस घटनाबारे जानकारी नभएको पनि बताएका छन्। यो घटनाबारे मलाई केही पनि थाहा छैन, शाहीले भने। यो परम्परा उहिलेदेखि नै चलेको छ, बीचमा रोकिएको थियो, अहिले फेरि सुरु भएछ, मलाई थाहा भएन। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले पनि भनेका छन्, कृत्य रोक्ने प्रयास गरिरहेको जानकारी पनि दिएका छन्। यो कुप्रथा रोक्नका लागि हामी निरन्तर प्रयासमा छौँ, पाध्य भन्छन्। यसो गर्न हुँदैन भनी जनचेतना फैलाउने काम व्यापक रूपमा भइरहेको छ। गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यो धर्म र परम्परा नभई अन्धविश्वास र अपराध भएको अधिकांशले टिप्पणी गरिरहेका छन्। आज हामीले एकदम दुखद घटना लिएर आएका थियौँ। जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाइएको घटना हामीले लिएर आएका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।